यो मृत्यु पछाडि पनि एउटा जीवन छ, जुन जीवनको विषयमा तपाईलाई हामी झकझक्याउन आएका छौँ, तपाईलाई हामीले होसियार बनाउन आएका छौँ। मृत्युले बालकलाई पनि छोड्दैन, मृत्युले जवानलाई पनि छोड्दैन, मृत्युले वयस्कलाई पनि छोड्दैन र मृत्युले वृद्धहरूलाई पनि छोड्दैन। यर्मियाको किताब 9 अध्यायको 21 पदमा यहाँ यस्तो प्रकारले लेखिएको छ। प्रियहरू हो, तपाईलाई हामीले यो परमेश्वरको वचनबाट पढेर सुनाउँदैछौँ। प्रियहरू हो, तपाईँले सुनिदिनुहोस्, यो कुरा मनमा गम्नुहोस्, यो कुरालाई मनमा सोचेर जीवनमा एउटा निर्णय गर्नुहोस्। मृत्यु पछाडि पनि जीवन छ। त्यो विषयको, त्यो मृत्यु पछाडिको जीवनको विषयमा तपाईँ आज सचेत हुनुपर्छ, आज तपाईँ होसियारी हुनुपर्छ। यदि तपाईँ आज संसारमा मृत्यु पछाडिको जीवनको सम्बन्धमा तपाईँ कान बन्द गरेर बस्नुभयो भने त्यो दिन तपाईँको निम्ति हायको दिन हुनेछ, त्यो दिन तपाईँको निम्ति पीडादायक दिन हुनेछ। यसकारण बाइबलले भन्दछ, यर्मियाको किताब 9 अध्यायको 21 पदमा, सडकमा आइपुगे मृत्यु, यहाँ भन्छ चोकमा आइपुगे भन्छ, चोकमा पनि मान्छे मरिरहेका छन्। अनि यहाँ बाइबलले भन्दछ, मृत्यु मान्छेको झ्यालमा चढिसक्यो अरे, मान्छेको घरमा महलमा मृत्यु पसिसक्यो भनेर भन्दछ। प्रियहरू, के आज यो मृत्युको विषयमा तपाईँ अनभिज्ञ हुन चाहनुहुन्छ? यो मृत्युको विषयमा तपाईँले अन्जान बन्न चाहनुहुन्छ? के तपाईँले आफ्नो मृत्युको विषयमा तपाईँले हेर्नु पर्दैन र सोच्नु पर्दैन र? प्रियहरू हो, आज यही मृत्युको सम्बन्धमा र मृत्यु पछाडिको जीवनको सम्बन्धमा तपाईँलाई हामीले केही कुछ बताउन आएका छौँ।
किनकि सडक बाटो मेटाइदिनलाई
जवान मान्छेलाई मेटाइदिनलाई, बालबच्चालाई मेटाइदिनलाई
मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ
मृत्यु हाम्रो झ्यालमा चढेको छ
र हाम्रा महलहरूभित्र पसेको छ।
र मृत्यु पसेको छ। यसै कारण कसैको घर यस्तो घर छैन जसको घरमा मृत्यु नहोस्, कसैको घर यस्तो घर छैन जसको घरमा मृत्युले राज्य नगरोस्, मृत्युले अधिकार नजमाओस्। यसकारण प्रियहरू हो, आज मृत्युदेखि हामी कोही पनि बाँच्न सक्दैनौँ। म मृत्युदेखि बाँच्न सक्छु नि, म यति स्वस्थ छु तपाईँले भनिरहनु भएको छ भने तर तपाईँको भ्रम हो, त्यो तपाईँको भ्रम हो। यसै कारण बाइबलमा बताएको छ, भजन सङ्ग्रह 89 अध्यायको 48 पदमा बताएको छ, यो मृत्युमाथि कसैको पनि अधिकार छैन भनिकन। मैले अघि नै भने, एउटा मृत्युले जवानलाई पनि छोड्दैन, कलकलाउँदो उमेर, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको, अब जिन्दगीमा केही गर्छ कि भन्ने व्यक्तिको जीवनमा पनि मृत्युले राज्य गरिरहेको हुन्छ। एउटा वृद्ध मान्छेलाई पनि मृत्युले गाँजिरहेको हुन्छ। प्रियहरू हो, आज यो मृत्युदेखि कोही बाँच्न सक्दैन। त्यसै कारण यहाँ बाइबलले भन्छ, कुन मानिस जीवित रहला यो संसारमा? अजम्बरी को मान्छे रहला? यहाँ बाइबलले भनेको छ, यस्तो कुरा यहाँ भनेको छ।
भगवान्ले आ भनेपछि अहिले हुन्छ न ईश्वरले लाग्ने न सरकारले कोही।
यहाँ बुवाले ठिक कुरा गर्दै हुनुहुन्छ। जब ईश्वरले बोलाउनुहुन्छ कोही माइकलले पनि यहाँ सक्दैन। यसकारण प्रियहरू हो, यो कुरालाई बुझिदिनुहोस्। यहाँ बाइबलले भन्छ, के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला? कसैले मृत्युबाट उसले आफूलाई बचाउन सक्ला? त्यो सबैजना दास हुनुपर्छ। धनी पनि एक दिन मृत्युको शिकार बन्नुपर्छ, एउटा गरिब पनि मृत्युको शिकार बन्नुपर्छ। चाहे त्यो पढे लेखेको होस्, पढे लेखेको मान्छे पनि मृत्युको शिकार बन्नुपर्छ। एउटा झुपडीमा बिहान के खाउँ बेलुका के खाउँ भन्ने व्यक्ति पनि मृत्युको शिकार बन्नुपर्छ। हामी सबैजना एक दिन मृत्युमा हामी जानुपर्छ। यसै कारण उपदेशकको किताब 8 अध्यायको 8 पदले भनेको छ, कोही मान्छेले पनि आफ्नो जीवनलाई यो मृत्युमाथि अधिकार गर्न सक्दैन। म ऊ अजम्बरी बाँच्छु भनेर ऊ कसैले पनि गर्न सक्दैन। तर बाइबलले भन्छ, मृत्युमाथि कसैले अधिकार गर्न सक्दैन। उपदेशकको किताब 8 अध्यायको 8 पदमा यो कुरा लेखिएको छ।
आत्मालाई रोकेर राख्नका निम्ति अधिकार भएको कुनै मानिस छैन,
आत्मामाथि अधिकार भएको कुनै पनि मान्छे छैन। म यतिन्जेलसम्म बाँच्छु भनेर आफ्नो आत्मालाई बसमा राख्ने कोही पनि माइकालाल छैन यस संसारमा। यहाँ भनेको छ, मृत्युमाथि कसैले पनि अधिकार जमाउन सक्दैन। पढिदिनुहोस् त,
न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ।
हेर्नुहोस्, मृत्युको दिनमाथि न कसैले अधिकार जमाउन सक्छ। म यो संसारलाई छोडेर तपाईँमा जानुपर्छ प्रियहरू हो।
अनि यो मृत्यु पछाडि पनि जीवन छ, त्यही जीवनको विषयमा हजुरहरूलाई हामी झकझक्याउन चाहन्छौँ। मृत्यु पछाडिको जीवन सकिँदैन। मृत्यु पछाडि चाहिँ के खाएसार लाएसार मरेपछि लम्पैसार भने जस्तै कसले देखेर आएको छ र स्वर्ग नरक भनेर तपाईँ आफूलाई भ्रममा पार्नुहुन्छ। होइन है प्रियहरू हो, मृत्यु पछाडिको पनि जीवन छ। जुन जीवनको विषयमा तपाईँमा सचेत हुनुपर्छ, तपाईँमा जाग्नुपर्छ। त्यो मृत्यु पछाडिको जीवनमा आज तपाईँमा होसियारी भएन भने तपाईँमा अनन्त दण्ड नरकमा तपाईँमा तडपिनु पर्नेछ। प्रियहरू हो, आज यस्तो प्रकारको जीवन तपाईँ मेरो छ। हामीलाई एक दिन मृत्युले गाँचेर लैजानेवाला छ। तपाईँ अहिले बाँचिरहनु भएको छ, तपाईँले काम गरिरहनु भएको छ, तपाईँले व्यापार गरिरहनु भएको छ, तपाईँ पढिरहनु भएको छ। दिन नभनिकन, घाम नभनिकन, रात नभनिकन तपाईँ मेहनत गरेर जीविकोपार्जन गर्दै तपाईँले आफ्नो जिन्दगीमा तपाईँले बाँच्नको निम्ति केही समय धकल्नको निम्ति आफूले तपाईँले परिश्रम गरिरहनु भएको छ। प्रियहरू हो, यो कुरालाई बुझ्नुहोस्। जब तपाईँको जीवनमा मृत्यु आउनेछ, तपाईँको जीवनमा जब मृत्यु आउनेवाला छ अनि तपाईँबाट त्यो आत्मा निस्केर जानेछ प्रियहरू हो। यसकारण तपाईँलाई अहिले जीवित बनाउने भनेको ईश्वरले हालिदिनु भयो, त्यही आत्माको कारणले गर्दा तपाईँलाई आज तपाईँ जीवित हुनुभएको छ। अनि तपाईँले शीतल खोज्नुहुन्छ, तपाईँलाई जाडो भयो आगो ताप्नुहुन्छ, यसको मतलब तपाईँ भित्रको त्यो आत्मा छ। यसै कारण हामी मरे पछाडि क्रिया किन गर्छौँ? क्रिया किन गर्छौँ? यसको मतलब मरेपछि मान्छे सकिँदैन भन्ने कुराको हामीलाई राम्रो ज्ञान छ। यो आत्मा हो, यो आत्मा चाहिँ अजम्बरी छ, यो कहिले पनि मर्दैन हो। यो आत्मिक जीवनको सुरुवात तपाईँ र म मरिसके पछाडि मात्रै हुन्छ प्रियहरू हो। तपाईँ म जब मर्छौँ, यो शरीर एउटा खोस्टो हो। जब यो खोस्टो सकिन्छ हामीलाई लगेर गाडी दिन्छन्। हामी मर्यौँ भने हाम्रो घरकाहरूले घरको आँगनमा हामीलाई लिएर आउँछन्, घरको आँगनमा लिएर आएर चौपालमा हामीलाई राखिदिन्छन्। अनि चौपालमा राखेर दुई चारजना मान्छे, गाउँका मान्छेहरू मिलेर हामीलाई लगेर अनि हामीलाई त्यो जलाउनको निम्ति आर्य घाटमा हामीलाई लगिदिन्छन्। अनि त्यो हामीलाई जलाउँछन्। त्यतिखेर हामीलाई घोच्दा हामीले हैया अथवा भन्दैनौँ, तर अहिले हामीलाई घोचोस्। हाम्रो जीवनलाई अस्तित्वमा राख्ने भनेको यो आत्मा हो। कसैले पुरुष भन्छ, कसैले हंस भन्छ, कसैले आत्मा भन्लान्, तर एउटै कुरा बुझ्ने हो, ईश्वरले हालिदिएको त्यही आत्माले गर्दा आज हामी चलखेल गर्ने भएका छौँ। हामीमा भावना छ, ज्ञान छ, आवेग छ, हामीसँग हरेक प्रकारका कुरा छन्। त्यो के भएर? हामीसँग आत्मा भएर प्रियहरू हो। तपाईँले अहिले आफ्नो बिरानो छुट्याउनुहुन्छ कसरी? तपाईँसँग आत्मा छ। जब एउटा मान्छे मर्छ, चौपालमा लगेर राखिदिन्छन् अनि लगेर आर्य घाटमा लगेर उसलाई जलाउँछन्। त्यतिखेर जलाउँदाखेरि घोची घोची जलाउँदाखेरि ऐया नघोचन हो, नघोचन भनेर त्यो मान्छेले भन्न सक्दैन। किन? किनभने उस भित्र भएको आत्मा निस्केर गएको छ। तब बल्ल मात्रै आध्यात्मिक जीवनको सुरुवात हुन्छ प्रियहरू हो। यो आत्मा कहिले नाश हुँदैन। यो कुरा तपाईँहरूलाई पनि थाहा छ, किनभने तपाईँहरू क्रिया बस्नुहुन्छ, होइन? तपाईँहरू क्रिया बस्नुहुन्छ किन? मान्छेको आत्मालाई पार लगाउनको निम्ति, मान्छेको आत्मालाई ठेगाना लगाउनको निम्ति तपाईँ 13-13 दिनसम्म क्रिया बस्नुहुन्छ। तपाईँले धेरै वर्षसम्म बरखी पनि तपाईँले गर्नुहुन्छ। यो कुरा सत्य होइन र? के त्यो मान्छे मरिसकेपछि सकिन्छ र? मान्छे मरिसकेपछि सकिन्छ र? के मान्छेको जीवनको अन्त हुन्छ र? मान्छे मरिसकेपछि खाए पाए लासार, मरेपछि लम्पैसार भने जस्तै के मान्छेको जीवनको अन्त भइहाल्छ? होइन है प्रियहरू हो, भ्रममा नपरौँ, भ्रममा नपरौँ कि मान्छेको जीवनमा आत्माले गर्दा मात्र अस्तित्वमा छ। यो शरीर छरछिमेकीले, मेरो बाबुआमाले अहिले मलाई मन पराउनुहुन्छ किनभने मेरो आत्मा ममा छ। जब यो आत्मा निस्केर जान्छ अनि समाजका मान्छेले मलाई मृतक घोषणा गरिदिन्छन्, अनि त्यही मृतक घोषणा गरेर मलाई सागरमा लगेर, सगरमा लगेर मलाई जलाइदिन्छन्, मलाई गाडिदिन्छन्। किन यस्तो? किनभने मसँग जुन चिज छ त्यो आत्मा हो। जब यो आत्मा निस्केर जान्छ अनि त्यसपछि म मेरो चिजको महत्त्व पनि हुन्न। मेरो श्रीमतीले, मलाई माया गर्ने श्रीमतीले पनि केही दिन रुन्छन् अनि त्यो रुँदै गर्दाखेरि पनि मलाई विदाई गरिरहेकी हुन्छन्। किन? किनभने मान्छेको जीवनमा यो आत्माले गर्दा मान्छेको जीवन रहिरहेको छ। तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको आमा बाउले तपाईँलाई मन पराउनुको कारण के हो? त्यो आत्मा तपाईँभित्र छ र अहिले तपाईँ चलखेल गर्नुभएको छ, तपाईँ चेतनशील प्राणी बन्नुभएको छ, तपाईँ जीवित मानव बन्नुभएको छ। त्यो आत्माले गर्दा जब आत्मा निस्केर जान्छ अनि मान्छेको जीवनको महत्त्व, अस्तित्व पनि नमेट भएर जान्छ। तपाईँले एक दिन सम्झेलान्, एक वर्ष सम्झेलान्, 2 वर्ष सम्झेलान्, त्यसपछि बिस्तारै फलानु व्यक्ति थियो भन्ने कुरा सम्झेलान्, 10-15 वर्ष पछि त तपाईँ हुनुहुन्थ्यो भन्ने कुरा पनि याद गर्दैनन् प्रियहरू।
यसै कारण बाइबलले भन्छ मान्छेको जीवन चाहिँ हराइहाल्छ, मान्छेको जीवन उडिहाल्छ भनेर बाइबलले बताएको छ। यो उड्छ, यो उड्छ। बिहानसम्म कस्तो यहाँ बादल लागिरहेको थियो, पानी परिरहेको थियो, तर अहिले हेर्नुहोस् त बादल उडिहाल्यो। यस्तै प्रकारको हाम्रो जीवन उडिजाने जीवन हो प्रियहरू हो। यसै कारण तपाईँ र मेरो मृत्यु पछाडिको जीवन पछाडि के तपाईँ सोच्नु भएको छ? तपाईँले मृत्यु पछाडिको जीवनको निम्ति कहिले तपाईँले याद गर्नुभएको छ? यसकारण तपाईँले सोच्नुहोस् प्रियहरू हो, तपाईँ मर्न बित्तिकै सबै कुराको अन्त्य हुँदैन। कति मान्छेलाई मैले देख्छु, ए म बिरामी छु, म मृत्युलाई कुरिरहेको छु, उनीहरूले भनिरहेका छन् मरेपछि त टन्टै साफ। प्रियहरू हो, मरेपछि टन्टा साफ हुँदैन है। मर्नु नै अन्तिम उपाय होइन, मर्नु नै सबै कुराको रिलिफ होइन। मृत्यु पछाडिको जुन वास्तविक जीवनको तब पो सुरुवात हुन्छ। यसकारण के त्यो वास्तविक जीवनलाई सुरुवात गर्नको निम्ति के तपाईँले कहिले सोच्नु भएको छ? तपाईँको आफ्नो आत्माको विषयमा तपाईँले कहिले ख्याल गर्नुभएको छ? एक दिन मेरो आत्मा कहाँ जान्छ? म मरे भने मेरो आत्मालाई मैले स्वर्ग लैजाने कि मेरो आत्मालाई म नरक लैजाने, कुन ठाउँमा लैजाँदै हुनुहुन्छ? के तपाईँले यो आत्माको विषयमा सोच्नु भएको छ? तपाईँ तल जानु पर्यो भने, तपाईँ हाटातिर जानु पर्यो भने, तपाईँ सुर्खेत नेपालगञ्जतिर जानु भने तपाईँले पहिल्यै टिकटको व्यवस्था गर्नुपर्छ। तपाईँले टिकटको व्यवस्था गर्नु भएन भने ड्राइभरले पनि, गाडी चालकले पनि तपाईँलाई बस्नको निम्ति अनुमति दिँदैन। बुझ्नुभयो? त्यसैले तपाईँले त्यो आफ्नो आध्यात्मिक जीवनको लागि के तपाईँले सुरुवात गर्नुभएको छ? त्यो टिकट काट्नु भएको छ? तपाईँले आत्माको विषयमा तपाईँले केही कुरा गर्नुभएको छ? यसकारण बाइबलले भन्छ यो आत्मा पापको कारणले गर्दा मरेको छ भन्छ। यसै कारण आज हाम्रो राम्रो नराम्रो आज हामीले छुट्याउन सक्दैनौँ। आफ्नो छोरी बाउदेखि बलात्कृत हुन्छ, एउटा छोरी बाउदेखि असुरक्षित हुन्छ। किन प्रियहरू हो? के त्यो आत्मा मरेको छैन? त्यो आत्माले छुट्याउन सक्यो? के त्यो बाउले सोच्न सक्यो? किन मान्छे अन्धा बन्यो? किनभने उसको आत्मा मर्यो। यसै कारण उसले आफ्नो छोरीलाई पनि उसले बाँकी राखेन। वर्षको तथ्याङ्कलाई केलाउँदा हुँदी 37,000, त्यो 37,000 चाहिँ के त्यो अदालतमा दर्ता भएका केसहरू मात्रै हुन्। त्यो 37,000 सम्बन्ध विच्छेदका केसहरू छन्। कति केसहरू यस्तो केसहरू हुन् जुन केसहरू समाजमै गुपचुपमै त्यो अन्त्य गरिन्छ। कति केसहरू अदालतसम्म पुग्दैनन्। यस्तो लेखिएको छ,
पहिलो आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो।
प्रभु येशू जीवित पार्नुहुने आत्मा बन्नुभयो। हाम्रो आत्मा मरेको छ प्रियहरू हो। यसै कारण यो संसारमा तपाईँ र मैले विकृति, विसङ्गति, विभिन्न किसिमका चोरी, हत्या, डकैती जस्ता यस्ता विभिन्न कुराहरू सुन्छौँ। आज हाम्रो घर आँगनमा पनि यस्ता जारी लिने कुराहरू, चोरीका कुराहरू, डकैतीका कुराहरू, व्यभिचारका कुराहरू अनि तपाईँले सुनिरहनु भएको छ होला। यो गाउँमा पनि भइरहेको छ। तर प्रियहरू हो, यसको पछाडि मान्छेको मरेको आत्माको कारणले गर्दा उसलाई के राम्रो के नराम्रो उसलाई केही थाहा छैन। कसको जीवनमा मैले के गरेपछि कसको जीवनमा समस्या हुन्छ भन्ने कुरा उनीहरूलाई अन्धो प्रकारले उनले जिइरहेका छन्। यसकारण मान्छेको जीवन, उसको आत्मा मरेको छ प्रियहरू। यही आत्मालाई जिलाउनको निम्ति र एउटा आध्यात्मिक जीवनको सुरुवात गर्नको निम्ति प्रभु येशू मसीह यस संसारमा आउनुभयो। बुझ्नुभयो? प्रभु येशू मसीह संसारमा आउनुभयो। उहाँले कुनै पनि धर्मको स्थापना गर्नको निम्ति यस संसारमा आउनुभएको होइन। भ्रममा नपरौँ, अन्यलमा नपरौँ, बकमफुसे कुरातिर हामी नलगाउँ। ए क्रिस्चियन भएपछि धर्म परिवर्तन हुन्छ भनेर होइन है प्रियहरू हो। हाम्रो वास्तविक जीवनको सुरुवात पो हुँदो रहेछ प्रभु येशूलाई विश्वास गरेको खण्डमा। यही पापको कारणले गर्दा मरेको आत्मालाई, यही आत्मालाई बचाउनको निम्ति, जियाउनको निम्ति प्रभु येशू संसारमा आउनुभयो। उहाँ आजभन्दा 2024 वर्ष अगाडि यस धरतीमा मानिस चोला लिएर आउनुभयो। उहाँ यस धरतीमा आउनुको एउटै उद्देश्य थियो, प्रभु येशू मसीहले पापको क्षमा गर्नको निम्ति। मत्तीको किताब 1 अध्यायको 21 पदमा लेखेको वचनबाट पढेर सुनाउनेछौँ।
अनि उनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
उनले पुत्र जन्माउने छिन्, येशू राख्नु। प्रभु येशूले बाट मुक्त गर्नुहुनेछ। प्रियहरू हो, तपाईँ र मेरो आत्मिक बललाई मात्रै हुन्छ यदि हामीले प्रभु येशू कहाँ हाम्रा पापहरूलाई मानिलियौँ भने। यसै कारण प्रभु येशू यस संसारमा हाम्रा पापहरूलाई मेटाउनको निम्ति आउनुभयो। उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, गाडिनु भयो, 3 दिनको समय, 3 दिनपछि उहाँ जीवित भएर उठ्नुभयो। अनि बाइबलमा लेखिएको छ, उहाँ त मर्नुको कारण चाहिँ तपाईँ र मेरो पापको निम्ति हो।
यसकारण बाइबलमा लेखेको छ, पहिलो कोरिन्थी किताब 15 अध्यायमा यसको 3 अनि 4 पदमा लेखेको छ, पवित्र शास्त्र मुताबिक, यो वचन मुताबिक प्रभु येशू मसीह संसारमा आउनुभयो, हाम्रो निम्ति गाडिनुभयो, मारिनुभयो, पहिला गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो। हामी तपाईँलाई परमेश्वरको वचनमा
पनि पाप पाएको थिए, अर्थात् पवित्र शास्त्रहरू अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो।
हजुर यो वचन अनुसार ख्रिस्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो। प्रिय, हाम्रो पापको निम्ति मरिदिनु भएको छ, पापको निम्ति गाडिनु भयो र पापको लागि उहाँ तेस्रो दिनमा जीवित भएर उठिदिनु भयो। प्रिय, पापको क्षमा पाउँछन् र उनीहरू पापको क्षमा पाएर अनन्त राज्यको उनीहरू भागीदार बन्छन्। यो कुरा रोमीको किताब 10 अध्यायको 9 पदले भन्दछ। आज जस कसैले प्रभु येशूमाथि विश्वास गर्छन् उनीहरूले पापको क्षमा पाउँछन् भनिकन यस ठाउँमा लेखिएको छ। उनीहरूले मुक्ति पाउँछन् भनेर लेखिएको छ। प्रिय,
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने
यदि तिमीले आफ्नो मुखले प्रभु येशू मसीहलाई स्वीकार गर्यौ भने,
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी
परमेश्वरले प्रभु येशूलाई बौराएर 3 दिनको बादमा उठाउनु भयो भने,
आफ्नो हृदयमा विश्वास गर्यौ भने
आफ्नो हृदयमा तिमीले विश्वास गर्यौ भने
तिमीले मुक्ति पाउनेछौ।
तिमीले मुक्ति पाउनेछौ। प्रियहरू हो, अब हामीले दुःख गर्नु पर्दैन। यो हाम्रो आत्मिक जीवनको लागि, आध्यात्मिक जीवनको लागि हामीले अब दुःख गर्नु पर्दैन। केवल प्रभु येशूलाई तपाईँ र मैले विश्वास गरेँ भने मात्रै तपाईँ मेरो मुक्ति सम्भव छ। पैसाको खोलो बगाएर कुनै पनि धाममा धाएर आज तपाईँ मैले मुक्ति पाउँछौँ भन्ने कुराको भ्रममा हामी नपरौँ। मुक्ति पाउनको निम्ति, मुक्तिको प्रबन्ध गर्नको निम्ति ईश्वर मान्छे बनेर संसारमा आउनुभयो र त्यही ईश्वरले हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो र हाम्रो निम्ति उहाँले सब कुछ गरिदिनु भयो। अब हामीले गर्नु केही पर्ने छैन। हो, तपाईँले गर्नुहुन्छ भने त्यो तपाईँको सन्तुष्टिको लागि हो। तपाईँको सन्तुष्टिले हामीलाई स्वर्ग पुर्याउन सक्दैन, हाम्रो सन्तुष्टिले हामीलाई स्वर्ग पुर्याउन सक्दैन। हाम्रो निम्ति त ईश्वरले गरिदिन सक्नु भएको छ। त्यो ईश्वरले गरेको प्रबन्धभित्र जब तपाईँमा आउँछौँ, त्यो उहाँले गर्नुभएको सबै कुरालाई जब तपाईँले मैले विश्वास गर्छौँ, प्रभु तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस् भनेर जब हामी भन्छौँ, तपाईँ मेरो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो भन्ने कुरालाई जब हामीले विश्वास गर्छौँ, तब बल्ल मात्रै प्रियहरू हो हाम्रो आत्माको उद्धार हुन्छ। यो आत्माको पापले गर्दा हाम्रो जुन आत्माको मरेको थियो, यो पापलाई उहाँले धोइदिनुहुन्छ, मरेको आत्मालाई उहाँले जीवित बनाउनुहुन्छ। तब बल्ल मात्रै हाम्रो आध्यात्मिक जीवनको सुरुवात हुन्छ। र हामी मर्यौँ भने पनि हाम्रो आत्मिक जीवन यथावत रहन्छ अनि स्वर्गमा जहाँ ईश्वर हुनुहुन्छ त्यो जग्गामा आज उहाँले हामीलाई लैजानुहुन्छ। प्रिय, केही कुरा तपाईँले सुन्दाखेरि त्यो तपाईँको मनमा लागिरहेको छ कि मैले पनि यो प्रभुलाई अपनाउनु पर्छ, यो प्रभुलाई मैले पनि विश्वास गर्नुपर्छ। तपाईँले केही गर्नु पर्दैन, भन्नुहोस् घुँडा टेकेर, प्रभु येशू म पापी छु, म पापीमाथि तपाईँले दया गर्नुहोस्, म विश्वास गर्छु तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, म विश्वास गर्छु। यति भन्नुहोस् न, तपाईँको आत्मिक जीवनको सुरुवात हुन्छ, तपाईँको आध्यात्मिक जीवनको सुरुवात हुन्छ। तपाईँ मर्नुभयो भने पनि अब तपाईँको आत्माको निम्ति कसैले केही नगरे पनि हुन्छ। यसै कारण प्रियहरू हो, यो कुरा तपाईँले सुन्नुभयो, तपाईँले आफ्नो मोबाइल चलाउँदै गर्दा गर्दा पनि, तपाईँले आफ्नो व्यापार गर्दै गर्दाखेरि पनि तपाईँले बसेर सुनिरहनु भएको छ, त्यो कुरालाई गम्नुहोस् कि तपाईँले आत्मा जियाउन चाहनुहुन्छ, तपाईँले प्रभु येशूमाथि विश्वास नगरेसम्म सम्भव छैन। त्यसकारण प्रभु येशूलाई आउनुहोस्, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् र तपाईँ अनन्त जीवनको भागीदार बन्नुहोस् र तपाईँले आफ्नो आध्यात्मिक जीवनको सुरुवात गर्नुहोस्। 8 अध्यायको 6 पदमा भन्छ, आत्मामा लगाऊ, मन लगाउनु भनेको जीवन हो। त्यहाँ बाइबलले के भनेको छ? मान्छेलाई थाहा छैन कहाँ जान्छु भनेर, अन्यलमा हिँडिरहेका छन् भनेर यूहन्नाको किताब 12 अध्यायको 35 पदमा भनेको छ, अन्धकारमा हिँड्ने मान्छेलाई थाहा छैन कहाँ जान्छु भनिकन। त्यसकारण हामीले गरिरहेका छौँ धर्म कर्महरू, हामी बाबुबाजेले गर्दै हामीले पनि गरिरहेौँ, यस्तै गर्दै गर्दै हामी जानेछौँ र यसरी नै हाम्रो जीवनको अन्त हुनेछ। अनि पत्तो छैन, मेरा बाउले गरे कहाँ गए, म पनि गर्दैछु, म कहाँ पुग्नेछु भनेर हामीलाई थाहा छैन। यस्तो अन्यलताको जीवन किन जिउनुहुन्छ? पढिदिनुहोस् त 12 अध्यायको 35 पद।
तब येशूले तिनीहरूलाई भन्नुभयो, अझै केही समयसम्म ज्योति तिमीहरूसँग रहन्छ।
हजुर, ज्योति तिमीहरूसँग रहन्छ।
ज्योति तिमीहरूसँग रहन्जेल हिँड, नत्र अन्धकारले तिमीहरूलाई छोप्ला,
हजुर, अन्धकारले तिमीहरूलाई छोप्ला।
किनकि अन्धकारमा हिँड्नुहुने
अन्धकारमा हिँड्नेहरूले आफू कहाँ जान्छु भन्ने कुरा सो जान्दैनन्।
आफू कहाँ जान सो जान्दैन।
खै त बाबु पार लाग्ला त, थाहै छैन उनीहरूलाई, निश्चयता नै छैन उनीहरूलाई। किन?
अन्धकारमा हिँड्नेहरूलाई कहाँ जान्छु भन्ने कुरा थाहा छैन। प्रियहरू, आउनुहोस् ज्योतिमा, यो प्रभु येशूलाई विश्वास गर्नुहोस्। हामी त ढुक्कै छौँ, हामी मर्यौँ भने एक दिन स्वर्गमा जान्छौँ। मेरा छोराले, मेरो छोरीले, मेरा बाबुआमाले मेरो निम्ति केही गर्नु पर्दैन। मेरो निम्ति त म आफैले गरेँ। मेरो आध्यात्मिक जीवनको सुरुवात मैले गरिसकेँ, मेरो आत्मिक जीवनको सुरुवात गरेँ। म मऱ्यो भने मेरा प्रभुले जसले मलाई उद्धार दिनुभयो त्यस कहाँ म जान्छु। के यस्तो निश्चयताको जीवन तपाईँ पाउन चाहनुहुन्छ? आउनुहोस् प्रभुलाई, तपाईँले विश्वास गर्नुहोस् प्रभुलाई र आफ्नो आत्मिक जीवनको अथवा आफ्नो आध्यात्मिक जीवनको सुरुवात गर्नुहोस्। प्रभुले यो वचनमा तपाईँहरू सबैलाई बुझ्न, मनन गर्न र यसबाट आशिष हत्याउनको निम्ति तपाईँलाई आशिष दिएका।